मभन्दा धेरै अगाडि तपाईँहरू हुनुहुन्छ। यस कार्यक्रममा हामीहरूलाई निमन्त्रणा गर्नुभएकोमा म यहाँहरूप्रति आभारी छु र विशेष गरी यहाँ उपस्थित हुनुभएका लेखक र साहित्यकारहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको जीवनमा र लेखक भए पनि साहित्यकार भए पनि यहाँहरूको सृष्टिद्वारा सन्तुष्टि पाओस् भन्ने मेरो शुभकामना छ। ईश्वरसँग प्रार्थना पनि छ। साथै यहाँ उपस्थित सबैलाई आफ्नो जीवन शुभकर होस्, सन्तोषप्रद होस्, सुखमय होस् भन्ने शुभकामना छ। संयोगले पोखरा आइपुगेँ। 5-6 महिना यहाँ बसौँला भन्ने विचारले आएको हो। अब 60 वर्षभन्दा नजिकै आइपुगेका छौँ। मलाई हजारौँ विद्यार्थीहरूले र सहयोगी शिक्षकहरूले माया गरे। मेरो जिन्दगीमा मलाई माया गर्नेहरूको सङ्ख्या धेरै छ, तर पोखरामा जति मैले अरू ठाउँमा भएको छैन। यहाँहरूले जुन माया मलाई देखाउनुभयो त्यसप्रति म तपाईँहरूप्रति आभारी छु र पुनः यहाँहरू सबैलाई एउटा सन्तुष्ट जीवनको शुभकामना व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
Thank you sir. कार्यक्रममा अब पालो भएको छ किनोट स्पिचको। यसपालिको हाम्रो किनोट स्पिकर बौद्धिक त हुनुहुन्छ नि, उहाँ हाम्रो समयकी नायक पनि हो। हजुर, म कुरा गर्दैछु पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूको। सुशीला कार्कीज्यू जब आफ्नो व्यावसायिक